त बिहानै पानी पर्न लागेको आज त।
आजदेखि
यहाँ पनि थाङ्रा लाउने र मम्मी।
अनि मलाई त
अब म चाहिँ झाडु मौसम देख्दै बिहानै दिन बिग्रेर आउँछ कि। मेन झाडु लाउनु पर्यो पहिला, पानी पर्न थालेपछि त भरे सबै त्यही टाँसिन्छ अनि झाडु लाउनै पाइँदैन। परेको परेको पानी यो त्यत्तिकै। ल बाहिर सक्यो, भित्र पनि सरसफाइहरू सक्यो। मम्मीलाई चिया पनि बनाइदिइसकेँ हो, फुलमा पानी लाउनु पर्यो। यो पानी नआएर यो धन्दा त्यत्तिकै उ गरिरहेको छु कि मैले, बल्ल पानी आउनु थाल्यो। यस्तो छ भित्र बाहिर चप्पल नलाइ त चिसोले। फुलमा पानी लाउनु पर्यो, फुल्दै गरेकोमा त पानी पुरा चाहिन्छ। यस्तो पानी परेपछि त चिसो हुन्छ, के भन्नु र। एलेक्सले फेरि सबै फुलहरू फालेर फालेर केही बाँकी राखेन। फुल्न लागेको फुलहरू सबै ढुक्कै पारे। पानी त दह्रो पर्दो रहेछ फेरि। आम्मै, फुलमा पो पानी लाउनु पर्यो भनेको त महाराजाको त फेरि अनि उपस्थिति भइहाल्यो त। लाज लाग्यो, लाज लाग्यो जस्तो छ। पानी लगाइसकेको छैन है।
ओ काले
अब उठ्ने बित्तिकै काम गर्नु सुरु पो गरेको त।
काले कता हेरी
तातो भयो
बुढो मान्छेहरू बाँदर जस्तो भएर आलु खाँदैछ।
यहाँ हेर,
यता एउटा बुढो मान्छे, उता एउटा बुढो मान्छे।
तातो छ भन्दा पनि होइन अरे। अनि लु त,
अर्किन्छ है डलाई किन लगाइदिएको
सानो त खानु पर्यो नि त नि। अनि
उचालेर दिनु दिनु यता खाइसकेपछि। ए
सानो त एलेक्सलाई त केही पनि मन पर्दैन। लु बाहिर जाऊ ल, भात पकाउनु। ए कसले बोजूले दाउरा लगायो कि बाजेले हौ? दाउरा टन्नै।
मैले त्यो कसले किनेर
बिहानभरिमा 10 चोटि भन्दा बेसी झाडु लाउँछु म। एलेक्स चाहिँ
आक्का त्यहाँ खापा रोप्नु भनेर
हेर त एलेक्स, बोजूलाई काम गर्नु देऊ न। यता आऊ,
माउले
आऊ यता।
कालो न कालो भएर उभिराखेको।
आयो म त। ल सब्जी चाहिँ पाक्यो, अन्त दही छ कि आज चाहिँ। दही भएको बेला त यो उहरू अलि के भन्छ यस्तो हरियो परियो नि मनपर्छ मलाई चाहिँ। हरियो परियो त होइन, यो कोपी र आलु, तर पनि यसको कम्बिनेसन राम्रो हुन्छ, दामी हुन्छ दामी। ल सक्यो, अब यति धन्दा गर्छु। अहिले चाहिँ बोजू नाति नै कहाँ गाउँ डुल्नु जानुभएको होला, के हो भन्छ हाम्रो बाबु चाहिँ फेरि बोजू देखेपछि उसलाई नबोकी चित्तै बुझ्दैन, एकछिन भए पनि बोक्नै पर्छ। गाउँतिर गएको छन् बोजू नाति, त्यति बेलासम्ममा रुम सफा गरिहाल्नु पऱ्यो, अनि ऊ आएर खाना बनाएर फेरि दिनु पऱ्यो भन्दैछु म चाहिँ।
बेला बेला त एयरपोर्टहरू पनि बिग्रिजान्छ कि भनेर मैले चाहिँ युज गर्न थालेको कि खासमा चाहिँ। आइपुगिहाल्यो, आइपुगेको। लु अब भात खानुपर्छ। कहाँ पुगेर आयो? आमामामा मुस्कान छ त नि। अनि लु अब माम खाने। ल एलेक्सको त फेभरेट हो यो दुध माम त। ऊ चाहिँ टिभी हेर्दैछ अहिले, बिहानभरि नदेखाएको कि यो साह्रै यो मोबाइल टिभी हेर्ने बानी भयो। भात खान्छ। साथीहरू अहिले 12 12:30 हुन लागिसक्यो। बेबी चाहिँ खाना खाएर 5 मिनट सुतेर त्यसपछि सुतेको छैन हो। अन्त अब म चाहिँ खाना खान्छु होला, यो एकछिन खेल्छ कि भनेको। अब भात खाएर मात्र एलेक्स सुत्ला जस्तो छैन। आँपको चटनी खाइहाल्नु पर्यो, पुरा मिठो भएछ। ए माम खाने लौ ल। उसले अघि दुध माम खाएको,
ए पानीमा पो आएको नि यो त, म नि थाहा पाउँछु। हुँदैन हुँदैन हुँदैन।
पानीमै कुदेको थियो अघि, त्यहाँ डुबाएर ल्याएको। आमामामा सुत्छ कि सुत्छ कि सुत्छ कि भने हाम्रो एलेक्स नसुतेको देखेर आज म छक्कै परेँ है। लु 12 बजी भात खाएको, 1 2 3 बजिसक्यो, 3 घन्टा भइसक्यो,
3 बजी लाग्यो।
3 बजिसक्यो नि।
कुरो पनि
यो एलेक्सले त दिक्क दिक्क पो खेलाउँछ त,
खाने गरेको जस्तो अलिक बेलामा खानु सक्छ।
न ऊ सुत्छ न आफूलाई सुत्न दिन्छ। किन पो पानी सानो आउँदैछ? अब यसलाई खाजा बनाइदिएर खाजा खुवाएर मात्र सुताउनु पर्यो। कस्तो नसुतेकोदेखि त म बगुलाउँछु बेला बेला। खाजा खाएर यस्तो छ, सरसफाइ सक्यो, अब आगो फुकिदिनु पर्यो हो।
यसले यो टिमुर कहाँबाट यहाँ झारेछ। अनि आज चाहिँ दाल बसाउनु पर्यो, दाल नखाएको त निकै पो भइसक्यो। बाबु पर्रा भागेको हेर न। यता दाउरा हुल्नुपर्छ होला सुरुमा। के कङ्गाल भयो त्यो फोहोर किन बोकेको? यसरी गर्छ र त बेला बेला तास लट्ठी ल्याएर किसम दिनु मन लाग्छ त। लुगा अघि मात्र फेरेको, चारचोटि भइसक्यो मैले बिहानदेखि लुगा फेर्दिएको यसलाई। सर्पले टोक्छ त, छिटो छिटो। यो मेरो छोरा त यत्तिकै हो। दाउरा पहिला हाल्नु पर्यो अलिकति भए पनि चिरेर, त्यसपछि मात्र अरू कामहरू गर्नु पर्यो साथीहरू। यसो गर्छ खेलोस्, दिनमा 10 चोटि लुगा नफेरी उसलाई हुने होइन, छोडिदिएको सबै खेल्छ। अब अलिकति दाउरा हाल्छु। यो चाहिँ उत्तिसको हो कि अलिअलि गर्दाखेरि पक पक चिरिहाल्छ। यो जस्तो सजिलो चिर्ने दाउरै हुँदैन, यसो हान्दा नि गइहाल्छ यो कमसम दाउरा। आज एलेक्सले यस्तो दह्रो कुटाइ भेट्छ, त्यो मलाई मात्र थाहा छ, अरू कसैलाई थाहा छैन। अब यति गरेन भने त आगो बाल्ने बेला त विश्वयुद्धमा गएको जस्तै हुन्छ। यो त अलि सुकेको छैन जस्तो छ। सबै लुगा भिजेसक्यो, बिहानदेखि कतिचोटि फेर्दिसकेँ। अब यसलाई एकछिनमा लुगा फेर्दैन सुताउने, त्यही भएर फोहोर मैला खेलोस् भनेरै छोडिदिएको यसलाई। यति नखेली त हुर्किँदैन, मान्दैन पनि नखेली। मेरो छोरा आयो लाग्छ होला अहिले। हाम्रो आगो बल्दैछ। यो आलु चाहिँ अलि बिग्रेको छ क्या, यो यस्तो हुन्छ है, पुतुक पुतुक थियो कि अस्ति नै यो कामकाजी नम्बर 1। त्यो फाला निकाल निकाल बुक। जे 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 खाँदा त नि अहिले म यसको यो पोहोरको हिउँदे आलु हो, यस्तो भएको छ नि, सबै गडेउरा लागेर चिसो। छि लाउने होइन, अहिले म झ्याम्म लगाइदिन्छु होला हौ। खुट्टाले नपुगेको कुखुरालाई देऊ बाहिर। यो पकाउँदा चाहिँ कस्तो होला, छानिराख्नु पर्यो। धेरै फलाएर पनि के गर्नु, के भन्छ यो गर्नै सकिँदैन, ए स्याहारेर खानै सकिँदैन।
अब फेरि यो मकै त हुँदैन, त्यो मकै लाएर सबै बाहिर खेल्नुको लागि बोटको लिएर आइस। तरकारी खानु त यो तर सफी हुन्छ कि, अलि ब्यालो चाहिँ हुन्छ केलाउन ओर्न। बाबु, हाम्रोतिरको मौसम चाहिँ यस्तै हो जहिले। अनि मेरो छोरा चाहिँ मस्ती मस्ती फोहोर खेलेर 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 सुतेको छ। अब म चाहिँ दाल बसाउँछु अनि मात्र अरू काम गर्नु पर्यो। आम्मामामा, खाने त होइन पो त यो कुखुराहरूले पनि। चारो लिएको छ मम्मी, चारो बारे। ऐ आम्मामामामामा, बैसा आयो त तेरो पनि, बैसा आएछ। काँक्रा कुक्रीहरू यो मुन्टा खानुपर्छ ल आज त। आरू हेर्नु यस्तो सबै झरेर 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 खतम भएछ। यसलाई चाहिँ असार 15मा बिताउने। हेर्दा त कुहेर झर्छ। काँचो मात्र मनपर्छ मलाई त, पाकेको त होस्। ऊ माथि छ पाकेको। यहाँ पनि अर्को ठुलो पो रहेछ यहाँ पनि। हैया हो, ए यो पनि पाकिगएको रहेछ।
मान्छेलाई अलिअलि छ कि भोलि जाने रहेछ, अलि पठाउनु पर्ने।
को जाने रहेछ,
माथि पर्मिला जाने रहेछ, लगिदिन्छु भनेछ। मान्छे टिपी खानु नदिने आएर
को आएको छ र खान्छ?
आमै को आएको छ र भन्छ।
अब भात पाक्दै गर्छ हो माथि, यो काटेर लाउँदै गर्नु पर्यो। पिर्का लिएर आउने बेला भएछ साग अडाउनलाई। त्यहाँदेखि यस्तै दिन्छ सुँगुरलाई चाहिँ चारो दौनीसँग पकाएर। मेरो छोरा पो रुन्छ कि। ए साथीहरू, काँक्राको सिजन त यहाँ हेर्नु न कत्रो कत्रो। अब टेन्सनै छैन काँक्राको त। आइया यतातिर पनि छ्याप्पै छ यो सेतो खालको। मोबाइल चार्जमा राखिछोड्नु पर्यो। इस्कुस पनि कति खानु, तर पनि यही छ, यही खानुपर्छ।
तरकारी पकाउँ भनेको के भन्यो के भन्यो, दिमाग खराब गरेर ल्याउँछ म त। आगो बल्दैन त्यस्तै, छोराछोरी ल्याङल्याङ गर्छ त्यस्तै, सुँगुर बाख्रा। तल सकेर आयो, यहाँ एउटै त्यत्तिकै रुइरहेछ। त्यत्तिकै मान्छे पागल हुँदैन नि। के गरी खानु के मरिजानु नै भएको छ हौ जिन्दगी। यहाँ बस्नु त लु। आगो यहाँ माथि आगो पनि मरिसकेछ फेरि। बल्ल काँक्रा टिपेर ल्याइदिएर अलिक खुसी भएको छ। यो सालको पहिलो काँक्रा पनि हामीले टिप्यौँ। साँच्चै भनेको साथीहरू कोही बेला त कस्तो पो हुन्छ त। मलाई पनि देऊ न अलिकति। कति गाह्रो चाहिँ लाग्छ बेला बेला त, छ्या। तर यसरी खुसी भएको देख्दाखेरि कति माया लागेर आउँछ। कति कुट्नु कुट्नु पनि। साथीहरू अब चाहिँ सन्चो भयो, तरकारी पकाउँछु म चाहिँ। सो हेर्दै गर्नुहोला। म चाहिँ माम खाएको, एलेक्स चाहिँ नखाने अरे। औ माम खानु, त्यही काँक्रा खा बिरामी न। यो बिहानकै सब्जी रहेछ कि मैले चाहिँ यहीसँग खाइदिएको। पिरो भयो। मैले चटनीसँग खाँदै किन घुमेको फनफनी फनफनी लागेको बाख्रा जस्ता। ल अघि नघुम भनेको घुमेको घुमे गरेर दही झन्डै पोखेको। त्यहाँदेखि ल आफू जस्तो खाए त्यस्तै खुवाउनुपर्छ केटाकेटीलाई चाहिँ, सजिलो हुन्छ। पिरो छ है, तातो छ पख न। 7-5 पो भइसकेछ। तातो है। ल स्याबास। अब चाहिँ मम्मी खान्छु ल, तिमीलाई पिरो हुन्छ। आमा छोराले चाहिँ खाइसक्यौँ। अब यो चाहिँ मैले अलि सेलाउनलाई राखेको थिएँ। यो पहिला सानोहरूलाई दिन्छु, यिनीहरूलाई चाहिँ बिहानको लागि पनि राख्नुपर्छ कि अलिकति खाइदेऊहरूलाई। कस्तो पिरो भयो चटनी। पहिला च्याङखुरेहरूलाई लगाइदिनु पर्यो। यस्तो गिजिक गिजिक छ। अहिले चाहिँ बुवा आउनुभयो कि, अनि बुवासँग छ हो एलेक्स चाहिँ।
कति खान्छ खान्छ हौ यिनीहरूले, यत्रो यत्रो छ ज्यान चाहिँ। पिरो बसेर त हेर्नु नि हौ, हेर्दा पनि मोबाइल।
तातो न दुर्गो सोच्छ।
अन्त सेलाइदिएको त त्यो बुढी माउ त्यही राख्नुपर्ने बुवा कि?
त्यहाँ त डेली के हुन्छ उता बिहार पाखा ल्याउने राति के छ भनेर आउने।
ल पिरो होइन, भ्याएको त फुतुक फुतुक आइस त। पिरो केमा भयो यति साह्रो पिरो? काँक्रा हेर्नु न, खाइपठाएछु। काँक्राको त अब टेन्सनै छैन, पुरा सिजन आयो। यिनीहरूको पनि मिति नै पुगेको छैन कि। पर जा। ल साथीहरू, अब चाहिँ काम धन्दा सकेको, अब कुखुरा थुन्ने अनि त्यसपछि सुत्ने। कसले सक्छ र खानुमा त यिनीहरूलाई। सो आजलाई चाहिँ यति नै साथीहरू। आया बाई बाई।